ओलीको मुख्य सल्लाहकार विष्णु के अरे चाहिँ रिमाल, विष्णु रिमाल, उनी को हुन् भन्छ भने यो जी फन्ड भन्ने छ नि एमालेको ट्रेड युनियन, अमेरिकाबाट तलब खाने सम्झौता गर्यो।
विष्णु रिमाल। हजुर हजुर।
अहिले पनि जी फन्डलाई पाल्ने अमेरिका हो। अमेरिकाको एउटा राज्यबाट वार्षिक पैसा आउँछ, त्यो पैसाले यिनले तलब खाने हो हैन। जी फन्ड अमेरिकाको हो। अब त्यो सम्झौता गर्ने विष्णु रिमाल उनको मुख्य सल्लाहकार। राजन भट्टराई रको चाहिँ पेशेवर एजेन्ट भन्ने कुख्यात व्यक्ति हैन, सबैलाई थाहा छ, दुनियाँलाई थाहा छ। अर्को चाहिँ उनी चाहिँ परराष्ट्र सल्लाहकार, अनि चाहिँ आर्थिक सल्लाहकार युवराज खतिवडा हैन, एमसिसीको गुन्डा मतियार हैन। कस्तो घिनलाग्दो गुन्डा भन्छ भने, त्यो पश्चिमाहरूको कस्तो गुन्डा भन्छ भने 2017मा काङ्ग्रेसले सम्झौतामा नराखेका बुँदा 2019मा पूरक सम्झौता गरेर एमसिसी मूल सम्झौताको पूरक सम्झौता गरेर त्यो सम्झौतामा के सम्बन्ध राखे यिनीहरूले भन्छ भने नेपालको सुरक्षा निकायलाई एमसिए नेपाल यहाँको छ नि यो सिआइएको बोर्ड, यो के विष्टको चाहिँ नेतृत्वमा, यसले चाहिँ यहाँको सुरक्षा निकायलाई कोअर्डिनेसन गरेर परिचालन गर्ने सम्बन्धको बुँदा राखेर यसले सम्झौता गर्यो भने यहाँको सेना, पुलिस र सिडिओ सबै चाहिँ अमेरिकालाई जिम्मा दिएको छ उसले, युवराज खतिवडा पूरक सम्झौतामा।
हजुर हजुर।
त्यो युवराज खतिवडा र एमसिसीलाई संसदबाट पारित गराउनु पर्छ भनी लबिङ गरेर ओलीलाई क्याबिनेटबाट निर्णय गराउन लगाउने युवराज खतिवडा उनका आर्थिक सल्लाहकार। अनि एमाले बिआरआईको पक्षमा हुन्छ। ओलीको टिम कस्तो छ? त्यो के हो भन्छ भने एउटा हामी चीनसँग नजिक छौँ भने एउटा मुकुन्डो जगाउने कुरा हो यो, एउटा मुकुन्डो जगाउने।
हजुर हजुर।
दोस्रो चाहिँ उनको भोटर त फेरि चाहिँ चीनप्रति सहानुभूति राख्ने छ। माओको देश, समाजवादी देश हैन, एउटा प्रभाव त लामो समयदेखि छ नि। अब त्यो भोट पनि जोगाउनु पर्यो हैन, हामी बिआरआईप्रति सकारात्मक छौँ भनेर भोट पनि जोगाउनु पर्यो। यसको निम्ति उनले भन्ने कुरा हो। एमाले भनेको एनजिओको जालो हो, टोटल एनजिओको।
हजुर हजुर।
अहिले तपाईँ हेर्नुहोस्, खोज खोज तलास गर्नुहोस्, माथि नेतृत्वमा रहेका व्यक्तिदेखि यिनका जिल्ला तहसम्मका एनजिओ भन्दा बाहिर तपाईँको मान्छे भेट्नुहुन्न।